परम मंगलमय परात्पर अखिलेश्वर दिव्य तडित दिगम्बर अनन्त कोटि ब्रह्माण्ड नायक पीताम्बरधारी कुञ्जबिहारी नन्दनन्दन यशोदानन्दन मुरली मनोहर भगवान श्री कृष्ण प्रभु परमात्मालाई नमन गर्दै, यसै गरी रास रासेश्वरी जगदानन्द व्यापिनी वृषभानुनन्दनी भक्तवाञ्छा कल्पतरु भगवती माता श्री राधिकाको देवीप्यमान युगल चरणारविन्दमा यस देहलाई आहुति दिँदै वशिष्ठ गोत्रमा दिवंगत जानुमाया लगायत सम्पूर्ण पितृगणहरूको वैकुण्ठ लोकवास होस् भन्ने कामनाद्वारा कर्ता परिवारज्यूहरूले आयोजना गर्नुभएको यो श्रीमद् भागवत ज्ञान महायज्ञको आज तृतीय दिवसको प्रातःकालीन समयमा हामी भगवानका पवित्र पावन गुणानुवादहरूलाई लिएर यस व्यासपीठमा उपस्थित भएका छौँ। सर्वप्रथम यस मण्डपमा आवाहन गरेर स्थापना गरेर पूजन गरिएका सम्पूर्ण देवदेवताहरूलाई वन्दना गर्दै यस महायज्ञलाई पूर्ण गर्नका निमित्त गणपतिको भूमिका निर्वाह गरेर विराजमान हुनुहुने भूदेव गणपति गुरुज्यू, यसै गरी भगवानको पवित्र पावन देववाणी संस्कृतमय पाठ पारायण गरेर सम्पूर्ण पितृगणलाई मुक्त गराउनका निमित्त यस व्यासपीठमा आसन ग्रहण गरेर विराजमान हुनुहुने व्यासाचार्य गुरुज्यू, यसै गरेर भगवानको पवित्र पावन भक्तिमय भजन आदिहरू प्रस्तुत गरेर सम्पूर्ण भक्त महानुभावहरूलाई आनन्दित बनाइदिनुहुने हाम्रा सम्पूर्ण कलाकार मित्रज्यूहरू, हाम्रो एउटा सानो आवाजलाई ध्वनि यन्त्र मार्फत ठुलो बनाएर ग्रामवासी नगरवासी सम्पूर्ण भक्त महानुभावहरूको कान कानमा गुन्जयमान गराइदिनुहुने हाम्रा अपरेटर मित्रज्यू, जसले यस ग्राममा रहनुहुने सम्पूर्ण विद्वान गुरुवर्गज्यूहरू अनि भावमय पिताजीहरू, ममतामय माताजीहरू, अन्य सम्पूर्ण भागवत धर्मप्राण सज्जन भक्तवृन्दहरू, आउनुहोस्। सदा झैँ यो भगवानका यी पवित्र पावन गुणानुवादहरूलाई लिएर हामी यस व्यासपीठमा उपस्थित भइसकेका छौँ। अब हामी विलम्ब नगरी भगवानको यो पवित्र पावन गुणानुवाद हो त्यसलाई प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। सर्वप्रथम जति पनि यहाँ उपस्थित हुनुहुने सज्जन महानुभावहरू जो जो आफ्ना ठाउँबाट डटेर खटेर लागि पर्नु भएको छ, तमाम सज्जवृन्दहरूलाई राधे श्यामको अभिवादन गर्दै अब हाम्रो यो भौतारिएको मन हो, यो छरिएको मनलाई एकाग्र नगरेसम्म भगवत भक्तिमा ध्यान र चित्त नजाने भएको हुँदा एउटा सुमधुर भगवानको नाम सङ्कीर्तन अथवा भक्तिमय भजन प्रस्तुत गर्दै गर्दै अनि हामी यो कथाको प्रसङ्गमा प्रवेश गर्नेछौँ। आउनुहोस् सबैले रोमेर झुमेर भगवानको पवित्र पावन नाम सङ्कीर्तन अथवा भक्तिमय भजनमा आनन्द लिउँ। बोलो गोविन्द भगवानको।
जय हो। बिर्सन पाउँदैन बन्सीवालेले।